फस्यो। दाइ रोक्नु रोक्नु, म आउँछु, त्यो धकालिदिन्छु म।
यसरी ठेल्दै हिँड्नु पर्यो। सबै यस्तै रोडले खनिरहे के डोजरले खनिरहेको बाटो।
डान्स भिडियो बनाउनु पर्छ है, के छ विचार? हेलो, कहाँ कहाँ जाने हो? लाइक मैले जुन हिसाबले चाहिँ मैले सोचेको थिएँ एडभेन्चर भनेर, त्योभन्दा धेरै नै बवाल निस्क्यो यो चाहिँ। हेलो दर्शक नमस्ते बटालियनहरू, welcome back again to my another vlog. I hope हाम्रो सबै बटालियनहरू एकदमै धेरै ह्याप्पी, हेल्दी, एकदम फाइन हुनुहुन्छ होला होइन। आज फेरि नयाँ भ्लग लिएर आएको छु। अब यो भ्लगको बारेमा डिटेलिङ कुरा चाहिँ पछि गरौँ न। First of all thank you so much हाम्रो केटिएमलाई र स्पेसल्ली हाम्रो केटिएम बानेश्वर रेजिन दाईलाई चाहिँ म धेरै धेरै thank you भन्न चाहन्छु। योचोटि चाहिँ मलाई राइडमा चाहिँ मलाई सपोर्ट गर्नुभएको छ by taking this 250 Adventure है। अहिले म एउटा ठाउँमा जानु छ, यहाँ एउटा सपमा भित्रको इनर किन्नुपर्ने छ क्या, तल लगाउने। यो तल मैले यो मात्र बाहिर मात्र ट्र्याक मात्र लगाएको छु, भित्रको यो इनर लगाएको छैन, त्यो अनकम्फर्टेबल फिल भएको छ। यहाँ फेरि यो खुल्ला छ कि छैन यार, स्पोर्ट्स युनिभर्स ल म्या खुल्लै रहेनछ नि त, अनि तनाव भएन। बटालियनहरू यहाँ पसल नै बन्द रहेछ क्या, कस्तो ल्याङ भयो भने ल्याङ भयो नि। यो तल फेरि यो एउटा मात्र हो, यो चिसो होला भनेर हो क्या। म एक्लै जान लागेको होइन, मेरो यो सोलो राइड होइन, हाम्रो टिम नै छ। को को टिम हो भनेर चाहिँ अहिले म चिनाउँछु हजुरहरूलाई होइन। भ्लग चाहिँ एकदम बबालै लामो हुनेवाला छ बटालियनहरू। मान्छेलाई कति हतार हुन्छ है यो ट्राफिक लाइटमा पनि होइन, 3 2 1 भइरहेको हुन्छ नि, 3मा नै हिँडिहाल्छ क्या। ट्राफिक लाइट जब ग्रिन भयो नि तब पो हिँड्ने हो नि त। त्यत्रो ट्रायलहरू दिएर पास गरेको छ, अझसम्म त्यस्तो थाहा छैन, के भन्नु। लक चाहिँ लक नै हो क्या मेरो पनि यार, ठ्याक्क पुग्ने पालो ठ्याक्क खुल्ने पालो है। यस्तो भएपछि त क्या मजा आउँछ। म चाहिँ कलङ्की आइपुगेँ, अब साथीहरू कता छन् बटालियनहरू यार। यता यो कलङ्कीतिर यहाँ खोज्या त्यो तल लगाउने इनर यतातिर कतै पनि छैन र, फेरि उतै माथितिर जानु पर्यो अरे, फेरि साथी पनि आउँदैछ। यही पेट्रोल पम्प भने जस्तो मान्दै थिएँ। हो ए हेलो,
ब्याग हेर न कता जानु भएको छ। हेलो, ल
सबैजनाले चिनेला, मैले को भनेको थिएन के, मैले कोसँग हो भनेर।
हो र
सुस्मिता हेलो भनिदेऊ।
सुन्नुभयो? हेलो, म सुस्मिता। मेरो पाँच ब्याग तिमीले नि प्याड
ए ल ल उतै गएर जाउँ गरौँला नि, राम्रोसँग बाँधेको छैन क्या यो?
यो यसकोले मात्रै बाँधेको मिलेन अहिले यहीँ।
ए ल ल ल हिँड हिँड हिँड, तिमी अगाडि हिँड। ल बटालियनहरू मैले को हो को हो भन्दै थिएँ नि त। सोसी सुस्मिता, हामीहरूको अस्ति भेटमा यही कुराकानी भएको थियो, अब नेक्स्ट राइड चाहिँ हामीहरू जानुपर्छ भनेर। सो फाइनल्ली हामीहरू चाहिँ जाँदैछौँ है। हामीहरू दुईजना भयौँ, अब एकजना दाईलाई चाहिँ लिन जाँदैछौँ। को दाई हो भनेर लगभग लगभग हजुरले अगाडिको भ्लग हेर्नु भएको छ भनेपछि गेस गर्नुभएको होला। उसले अलिक त्यो बाँधेर रहेनछ क्या, त्यो कारणले गर्दा यस्तो यस्तो ढल्किरहेको रहेछ, उसको अहिले बाँधिदिनुपर्छ। जस्तो उसँग अब त्यो राइडिङ बुट छ नि त, मेरो पनि बुट थियो क्या, तर अस्ति नै लास्ट टाइम एक्सिडेन्टले गर्दाखेरि त्यो तलबाट चाहिँ मेरो पुरै फ्याक्क भयो क्या। अनि अहिले चाहिँ म यो क्याजुअल बुट लगाइरहेको छु क्या, यो आर्मी पुलिसहरूले लगाउनेवाला बुट। धन्न यो थियो र यसले काम दिइरहेछ जेस उसँग। अनि मेरो very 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 first ride हो है बटालियनहरू। सो अब यो फर्स्ट राइडमा हामीहरूको ग्रुपिङमा चाहिँ कस्तो एडभेन्चर हुन्छ, let's see. कुन ठाउँ अरे यो?
सतुङ्गल आइपुग्यौँ हामी, सतुङ्गल।
सतुङ्गल। अनि अघि हेलमेटभित्र भएको अनुहार चाहिँ यही नै हो हाम्रो सुस्मिताको, एकदम राम्री राम्री छ कि छैन कमेन्ट गर्नु होला।
म राम्रै छु नि है। गर्नु पर्यो।
अनि हाम्रो लास्ट वान फ्रेन्ड मैले जो भनेको थिएँ हाम्रो दाइ, दाइ हेलो भनिदिनु,
ह्यान्डसम ब्रदर
हेलो, दारी काट्न पनि पाएन होइन, यस्तो बिजोग भएको छ।
ह्यान्डसम ब्रदर हाम्रो मामा दाइ।
मामा।
ल दाइ welcome है मेरो भ्लगमा।
धन्यवाद। अस्ति पनि welcome त भइसकेको थियो, तर आज पनि फेरि हाम्रो फर्स्ट टाइम राइड होइन, सँगै लङ राइड होइन,
फर्स्ट टाइम भन्दा पनि very very first, very very first time.
साथी म यिनीहरूको झगडा गराउँछु होला दुईजना।
कन्ट्रोभर्सी।
मैले अघि नै बाटोमा भनिसकेको थिएँ कि जसजनाले पनि मेरो लास्ट भ्लग हेर्नु भएको थियो, सुस्मितालाई त थाहा पाइहाल्नु भयो होइन, मैले देखाएँ नि त। अब अर्को थर्ड पर्सन को हो भनेर चाहिँ गेस गर्दाखेरि चाहिँ थाहा पाउँछ भनेर भनेको थिएँ क्या। सो यो अनुहार याद गर्नु भनेको थिएँ नि, यही अनुहार नै लिएर आएको छु है बटालियनहरू।
ल।
अब अहिले हामीहरू यहाँ दाइको क्याफेमा आएको छौँ।
एन्ड हामीहरू यहाँ ब्रेकफास्ट गरेर त्यसपछि निस्किन्छौँ। अरू डिटेलिङ कुराहरू त्यत्रो लामो बाटो छ, त्यहाँ गरौँला नि होइन, मस्तले।
अब एउटै गफ गरौँ ल।
राइडको बारेमा के के पढ्यो त?
ल बटालियनहरू, हामीहरू अब यहाँ ब्रेकफास्ट गर्दैछौँ है। यहाँ कति मिठो मिठो चिज ल्याएर चाहिँ अनि दाइले अगाडि हामीलाई प्रस्तुत गराउनु भएको छ। Thank you so much है दाइ।
Welcome.
ओ अलि खाऊ है, अलि मोटाउ।
म नबोलिकन खाइरहेको छु क्या। खान्छु ल।
हुन्छ ल।
बाई।
किन लजाएको?
खोइ खाना कस्तो लजाग्यो केटी त। अब हामीहरू निस्किँदैछौँ। ल बाई बाई दाइ। ल okay, let's go. So finally हाम्रो जर्नी बिगिन भइसकेको छ। एन्ड हाम्रो टिम यति नै हो, हामीहरू तिनजना होइन, दुईजना चाहिँ हाम्रो त्यो ट्र्याम्प बाइकमा चाहिँ गएको छ, उनीहरूलाई चाहिँ त्यो बाइकले नै स्पोन्सर गरे। ट्र्याम्प हो कि के हो, फेरि नाम गलत प्रनाउन्स भयो भन्ने होला होइन। एन्ड मलाई चाहिँ अब हाम्रो केटिएमले नै 250 एडभेन्चर मलाई चाहिँ स्पोन्सर गर्नुभएको छ। ए फ्युलिङहरू पनि त गरेर छैन नि यार, म त बिर्सिरह। फुल गरिदिनु ल, 10मै गयो, 1700को भयो। हँ ए अब मैले 10.5 लिटर जति चाहिँ हालेँ यहाँ, फ्युल एकदम फुल भइसकेको छ। अब हेरौँ न कतिसम्मको जान्छ भनेर। ल हामीहरू अब यहाँ बोर्डरबाट चाहिँ फाइनली निस्क्यौँ नागढुङ्गाबाट। लगभग म आफ्टर 5 मन्थ यो रुट फेरि हिँड्दैछु होइन। एक्सिडेन्ट भएको पछि म चाहिँ हिँडेको छैन यो रुट। एकचोटि घर जाने बेला अब सिधै बाई फ्लाइट नै गएको थिएँ नि त। ओहो के साह्रो धुलो हो यार, यस्तो धुलो त मैले दाउन्नेमा मात्र देखाएको थिएँ त। अब बाहिरको मान्छेहरूले चाहिँ अब यसो देखाउनको लागि हो कि भिडियोमा आउनको लागि हो कि झम्की झम अन्धाधुन्दा हालिरहेको हुन्छन् क्या। हो यो एक्सपल्स होला क्या, यसरी जान्छ यो। देखाउनको लागि जबरजस्ती जसरी हो भने हामीभन्दा अगाडि चाहिँ हुनु छ क्या उसलाई चाहिँ। मैले यसरी ओभरट्याक गरेँ भने चाहिँ यो ओभरट्याक गर्न लागि स्योरै आउँछ क्या फेरि। अब हेर्नु न उता उता लाइनबाट हाल्यो जबरजस्ती, के भन्नु अब। ल होस्, त्यो मान्छेलाई जित्नै दिउँ, म चाहिँ मेरो साथीहरू सँगसँगै हिँड्छु, म अलिकति अगाडि आएँ यसलाई देखाउन लागि भनेर। मामा घर हो?
मामा भने सबैको मामा हो क्या, यस्तै मामा हो सालु चाहिँ।
ए बाई बाई मामा। यताबाट छिर्ने, जानु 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 जानु। यत्रो जाम रहेछ, ओ my God. हाम्रो यताबाट ननिस्केको भए त ल्याङ हुने रहेछ त। ल बटालियनहरू, हामीहरू चाहिँ फुर्के खोलासम्म आइपुग्यौँ है। अब यहाँबाट चाहिँ हामीहरू राइट लगाएर अब उता जानुपर्ने हुन्छ। यहाँसम्मको मेरो यात्रा चाहिँ पुरानो नै हो, योभन्दा उता चाहिँ मेरो लागि फुल अफ न्यू, एकदम धेरै एक्साइटेड छु। अब यताको चाहिँ कस्तो हुन्छ मेरो यात्रा होइन, मेरो एक्सपिरियन्स कस्तो हुन्छ, let's see. उताको भन्दा त बरु यतैको बाटो क्या मजाको रहेछ यार, आनन्दको, मजाले चलाउनु पनि मजा आउँछ नि त। तर अलिकति न्यारो रहेछ क्या रोड, त्यही भएर टु वे गर्दाखेरि चाहिँ अलिकति यहाँ कन्जस्टेड भएर राइड गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब दाइ आयो, के गरे भने यो केटाले पनि जबरजस्ती हाल्न खोजिरह भने। प्लिज यार, यसरी चाहिँ नजोसिन साथी हो। रोड रेज चाहिँ कहिले पनि गर्ने कोसिस नगर्नु होला, स्पेसल्ली हजुरहरूसँग यदि आर्मरहरू छैन भनेपछि है, नत्र भनेपछि वान मिस गेम फिनिस हुन्छ।
माथि पेट्रोल पाउँदैन, यहाँ जति जान्छ हाल्दै जाऊँ है।
ल हिँड्नु हिँड्नु त। बटालियनहरू, अहिले हामीहरू आइपुग्यौँ धादिङ बेसी होइन।
कसको हुन्छ त मेरो त हो नि।
ल रोक, त्यसो भए म भाउ सोध्छु, टमाटर कसरी हो?
टमाटर 50 रुपियाँ केजी।
आवा टमाटर 50।
कोही छ, कोही छ यहाँ तिमीलाई अहिले होइन भन्ने कोही छ? अनि त्यसपछि सुन्तला 120 रुपियाँ केजी, अनि स्याउ 250 रुपियाँ केजी, 50 रुपियाँ केजी।
तिम्रो बहिनीलाई सोध न, बहिनी छ त नि। आवा टमाटर कति अरे? 50 स्योर?
चुप लाग
टमाटर कसरी हो? टमाटर 100 रुपियाँको 3 किलो रे।
हेत्तेरिका, मैले उल्टो महँगो बेचाइदिनु लगाइरहेको छु नि।
आवा 25। त्यो सुस्मिता स्क्याम गर्दो रहेछ है बटालियनहरू, मलाई स्क्याम गरेर भर्खरै आफ्नो पसल रहेनछ। ऊ चाहिँ धादिङबाटै बिलङ गरेको कारणले गर्दाखेरि हामीलाई एकदमै इजी भइरहेछ।
एकदम रमाइलो पनि भइरहेछ होइन। सो let's see, अगाडि अझै गन्तव्यमा चाहिँ हामीहरूको बाँकी छ, रमाइलो पार्टहरू आउँदै गर्छ।
हेर्दै गर्नु होला।
सुस्मितालाई नाचेको पार्ट चाहिँ हेर्न नबिर्सिनु होला, म नचाउँछु उसलाई।
नाच्न जस्तै छ नि खुब, मलाई नाच्न आउँदैन।
नाच्नु पर्यो नि।
उसको बटालियनहरू मलाई नाच्न आउँदैन।
म चाहिँ अब यहाँ धादिङ बेसीमा मेरो इनर खोज्न फेरि हिँडेको छु होइन, जुन चाहिँ मेरो काठमाडौँमा सफल भएन त्यो काम गर्न जाँदैछु, ब्रदरसँग जाँदैछु। ल ब्रदर, हेलो हेलो हेलो, हजुरको नाम के हो? दिपेश मगर। दिपेश मगर। ए ल, स्पोर्ट्स ठाउँमै लिएर आउनुभएछ। Let's see, पाउँछ कि पाउँदैन, होपफुल्ली पाओस्। यहीँ हो होइन त? ल बटालियनहरू, मैले पाएँ होइन, जस फाइनली सारा दुनियाँ खोजेपछि आफ्टर अ डिकेड नै मैले पाएँ भन्छु म चाहिँ। अनि हाम्रो ब्रदरलाई धेरै धेरै धन्यवाद है, ब्रदरले यहाँ लिएर आइदिनु भयो। यस, मैले लगाइ पनि सकेको छु भित्र, बल्ल कम्फर्टेबल भइरहेको छ। अब मजाले राइड हानिन्छ बटालियनहरू। दाइ हजुरको साथी भेटिनु भयो त अनि।
यतिको चाहिँ हुनु पऱ्यो, यतिको।
ल ल लिनु लिनु ल।
चोर्नु हुन्न क्या, चोर्नु हुन्न।
ल भयो, नाच्दिनु फेरि एकचोटि।
धन्यवाद।
ल नाच्नु भने फेरि अब।
के भन्नु नानी? आजभन्दा भोलि भोलि दोभानमा चर्को 15 पनि 16 थाली सानो सानो घरको बेलामा पानमा भएको रहेकोमा तर पनि संसार कोही भएको दुरु दुरु रहिरहेछ माना बुझाइदिने संसारमा कोही छैन।
ल
फुलमाथि मायाको पिराले पोल्छ यो छ।
छाती ए हे, हे। ए, ए। वाउ, अब चाहिँ भ्यू देखिन लाग्यो यार। धादिङ बेसीको भ्यू बबाल रहेछ यार यहाँबाट। एकदम मन पर्यो है मलाई चाहिँ यो धादिङ बेसी चाहिँ। ओ सुस्मिता उता बाहिरबाट हाल्छ क्या यो केटीले, फेरि पुरै राइटतिरबाट च्यापेर हाल्छ अनि क्या डर लाग्दो देखिन्छ क्या। लेफ्टमा त केही लाग्दैन होइन, लेफ्टबाट यता उ गर्दाखेरि अब हो यस्तो राइटबाट अब उता राइट गयो क्या, लेफ्टतिर आउनुपर्छ भन्ने ध्यानै गर्दैन। ठाउँ चाहिँ कस्तो मजाको आनन्दको ठाउँ क्या, यस्तो मजाले घुम्दै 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 सल्लाहको बुट्टाहरू हेर्दै होइन। के भयो, कहाँ गयो तिनीहरू, कहाँ रह्यो यार, म घुमाएर जानु पऱ्यो। म त गलत बाटोतिर कहाँ र? ओहो यहाँदेखि अफ छ जस्तो लाग्यो यार। अफ रोडको मजा अब लिने हो कि के हो, त्यस्तै छ छाँटकाँट त। अब एडभेन्चर बाइक लिएर आएको काम चाहिँ अब यो अफ रोडमा हो क्या खासमा। तलतिर यो पुल पारी जानुपर्छ होला सायद हामीहरू। उतातिर चाहिँ पिच देखेँ मैले बटालियनहरू। अनि मेरो यो नि चाहिँ अघि नैबाट दुख्न स्टार्ट गरिरहेछ, त्यही मेरो एक्सिडेन्ट भएको नि। अब धेरै पछि पनि लङ राइड गरेको कारणले गर्दाखेरि पनि होला, वर्कआउट गर्दाखेरि त खासै पेन भएको जस्तो फिल भएको थिएन, अलिअलि चाहिँ हुन्थ्यो। अब यहाँ बसेर राइड गरिराख्नु पऱ्यो नि त यसरी खुट्टा खुम्चाएर, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति पेन जस्तो चाहिँ फिल भइरहेछ
अफरोड हो।
हो। अब अलिकति मात्र छ क्या पिच हो?
सोधौँ।
टारी कि टारी?
टारी टटा साथीहरू आउँछ टारी।
टा। आजसम्म सुस्मिताको मात्र थियो, अबदेखि हाम्रो धादिङ भइसक्यो। अब धादिङ चाहिँ मन पर्यो है मलाई चाहिँ।
हामी
ल बटालियनहरू, हामीहरू चाहिँ यता के अरे तारेभिर, के तारेभिर होइन, तारे बेसी होइन,
टारी बेसी क्या साथी, टारी बेसी,
तारी तारी तारी।
टारी क्या टटा टटा।
टटा टा।
उता उता हेर, उता।
सो हामीहरू चाहिँ अब यहाँ रेस्ट गर्दैछौँ, अब खाजा पनि खानुहुन्छ। यतै मेरो चना अन्डा,
भिडियो हेरिरहेको, टिकटक हेरिरहेको।
टिकटक डान्स भिडियो बनाउनु पर्छ है।
सल्यानटार हुँदै
के छ विचार?
मलाई आउँदैन के।
मेडिकल छ यतातिर, त्यो लाइनमा मेडिकलहरू छ।
मेरो बटालियनहरूले त त्यही खोज्छ नि त।
अनि तिम्रो बटालियनहरूले खोज्छ, मलाई नाच्दै आउँदैन। मैले नाचेको देखेको छौ?
किन रिसा, किन रिसाएको?
अनि त मलाई के कालो छ भनेर
कालो छ यो भिडियो देखायो भने चाहिँ तिमी कालो होइन कालो देखिन्छ।
फिल्टर लगाएर पोस्ट गरेर नि फेरि म त।
म त फेरि मारिदिन्छु होला है। बटालियनहरू, म आज चाहिँ सत्य तथ्य कुरा गर्दैछु यहाँ।
ल भन ल भन।
म चाहिँ गोरो मान्छे हो।
म चाहिँ कालो? ल म बोले नि छैन कोहीसँग नि, अबदेखि म बोल्दा नि बोल्दिनँ।
जिस्काइदियो क्या, जिस्काइदियो। यति सानो कुरालाई पनि तिमी मनमा लिन्छ भने चाहिँ मैले के भन्नु त।
म बोले नि
दाइ यो ग्लुकोज नै हो है।
कुनै
लाइन रोक्नु पऱ्यो।
तर सुस्मितासँग यति धेरै ट्रस्ट इस्यु छ कि यो ग्लुकोज दाइले खाऊ खाऊ भन्दा पनि उसले खानै मानेन। यो है मेरो आजको भ्लग आउँछ। ल हेलो भनिदेऊ न एकचोटि। ल के हो जाला फेरि यहाँ कसै कसैको मृत्यु हुनेवाला थियो धन्नै। अब चाहिँ फुल अफरोड मात्र हो, अब चाहिँ बबाल मजा आउँछ जस्तो छ बटालियनहरू। रुबी भ्याली जाने यही बाटो? ए हाम्रो एडभेन्चर चाहिँ स्टार्ट भयो है। अब full off road to off road. Let's see कतिको कम्फर्ट दिन्छ अब हाम्रो 250 एडभेन्चरले। फेरि कुदाउनु पायो भने त हावामा चाहिँ नकुदाउनु पऱ्यो भने मलाई त फेरि अलिअलि कुदायो भनेपछि फेरि मेरो त्यो एक्सिडेन्टको झलक याद आउँछ। फेरि एक्सिडेन्ट पनि त्यति साह्रो कुदाएर भएको होइन क्या, 30-40को स्पिडमा नर्मली ढलेको। अब त्यही हो, पनौती लागेपछि कसको के लागेको छ। तर क्या मजा आइरहेको छ यार। यता खोलाको बगरै बगर रोड है, अफ रोड, यतातिर खोला, माथि पहाड। जाँदा हुन्छ, जाँदा हुन्छ। ल म्या, ओहो छिर्यो। जस्ट लाइक मनाङ क्या, मनाङको पनि यस्तै थियो यार, सेम यस्तै गाउँभित्रभित्रको मेन रोड थियो क्या। यता होला भाइ, रुबी भ्याली यताबाट जान्छ? रुबी भ्याली नयाँ पुल बनाएको यही हो? ए त्यही हो, जाउँ जाउँ, रोक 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 रोक, पहिला सुरु म घुमाउँछु।
तेर्तुङ जाने त्यो बाटो हो।
ए
यहाँबाट लपाङ जानु, लपाङबाट सिधै एउटा माथि जाने बाटो छ त्यो।
अँ ए त्यो नयाँ पुल बनाएको यही हो? नयाँ पुल भने यही हो होइन? ए अँ नयाँ पुल बनाएर चाहिँ यताबाट जाने भने त यही हो क्या।
ए उसले त्यही भन्थ्यो।
हेलो, कहाँ कहाँ जाने हो? ल भाइहरूले लिफ्ट मागिहाले, सानो भाइ बहिनीहरूलाई के दुःख दिनु भनेर चाहिँ। तिमीहरू स्कुलबाट अहिले घर फर्किन लाग्यो? ए धन्न बटालियनहरू, यो एडभेन्चरमा मजाको स्पेस हुँदो रहेछ क्या बिचमा। ए तिमीहरूको साथी यहाँ हो? यो हो घर? खै घर कहाँ हो?
मेरो मुनि
यता मुनि हो। यो बाटो कहाँ जान्छ?
यो बाटो लपाङ।
लपाङ जान्छ होइन? बाई बाई, हेलो गर यहाँ, बाई बाई गर। दाइ लापाङ जाने कता हो? लापाङ अँ यही हो। रुबी भ्याली जाने कता हो? यही बाटो? रुबी भ्याली जाने यतै हो?
साथीले पर्खी भनेको छ, कहाँ जाने?
रुबी भ्याली, रुबी भ्याली कहाँ जाने भन्नुभयो?
कहाँ पुग्नुपर्ने?
कहाँसम्म जाने भन्नुभएको?
तपाईँहरू चाहिँ कहाँ गर्ने?
रुबी भ्याली जाने हो जान चाहिँ। उहाँ पुग्ने त अघि म लिइदिन्थेँ होला। अघि मैले एउटा सानो भाइलाई पनि बसाल्ने मासम ल्याएको, त्यो सानो भाइलाई नै राख्दा कस्तो अप्ठ्यारो भयो कि। अनि त्यही भएर दाइ आउनु, भुइँ आउनु त यार, दाइलाई भुइँ हालेर लिएर जानु पऱ्यो यस्तो चलाएर। ल बटालियनहरू, हाम्रो यो लपाङबाट चाहिँ हामीहरू फेरि निस्क्यौँ। यो फेरि नयाँ बाटो हो रे क्या बटालियनहरू, उताको बाटोबाट पनि जान्छ नि त जान चाहिँ, तर अब त्यो नयाँ पुलबाट हामीहरू यताबाट आउनुको कारण चाहिँ यताको बाटो राम्रो छ भनेर। ओहो के को राम्रो हुने र, यता डेन्जर छ यार, एडभेन्चर नभएको भए त ग्याडभेन्चर हुने रहेछ हौ। ओहो तिनीहरू कसरी आउँछन् हौ? आउँछ त त्योमा यहाँ। आमा ल यहाँ त गाड मार ल। ओहो डेन्जर अप्ठ्यारो यार, बाइक यस्तो भयो यार। हेट, म जस्तो मान्छेलाई डर लाग्ने भनेपछि त। फस्यो। हेट, मा तनाव रहेछ। अड्क्यो अड्क्यो।
यो त अड्क्यो हौ, जानु जानु पेलेर जानु त हो, त्यताबाट पेलेर आउनु पर्ने रहेछ। यी दाइ रोक्नु रोक्नु, म आउँछु, त्यो धकालिदिन्छु म। म आऊँ? कहाँ पछाडि नै आइरहेन क्या, पछाडि त यता लेफ्टमा हाल्नुपर्छ है, लेफ्टबाट हाल्ने
बस बस बाइकमा बस।
यसरी ठेल्दै हिँड्नु पर्यो बिस्तारै। आमामा, सबै यस्तै रोडले खनिरहेको के, डोजरले खनिरहेको बाटो अरविन्दको यस्तो छ, मेरो कसरी आउँछ हेर। यति बिजोग तरिकाले लिएर जाँदैछौँ हामी। मेरो चाहिँ गोप्रो अफ भइरहेको क्या फेरि यही बेलामा। बाटो लास्टै गाह्रो छ।
बाइकको वेटैले नभ्याउने क्या।
एक्सपिरियन्स होइन, मनाङ र मुस्ताङमा पनि गरे छैन क्या।
मैले पनि त अस्ति गएँ तर त्यस्तो त भएन यार।
मनाङ र मुस्ताङ जान सजिलो लाग्यो मलाई योभन्दा।
मैले त हजुरले मजाले हान्नुहुन्छ होला जस्तो लाग्यो त्यहाँ घुमेको घुमे देख्दाखेरि त।
होइन, ट्र्याक्सन अफ रहेछ, उ त्यो ट्र्याक्सन अफ थियो क्या, अनि अफ रोड
अँ
हाल्दिनँ
मोडमा लगेको वात्तै गयो क्या, दामी लाग्यो यार मलाई।
ए ल सुस्मिता कमन,
अब म लिएर आउनेवाला छु साथीहरू।
you can do it. हामीहरू छौँ त यहाँ। अब यो ठिक ठिकै देखे पनि यो पुरै भाँसिँदो रहेछ क्या, टायर घुम्दो रहेछ, त्यो कारणले गर्दाखेरि माथि चढाउनै गाह्रो भयो। अनि अब सुस्मिता जाँदैछ, सो हामीहरू चाहिँ यहाँ छौँ स्ट्यान्ड बाईमा। त्यो ट्र्याक्सन अन भन्ने चाहिँ हाम्रो मोड रहेछ, त्यो मोड अन गऱ्यो भनेपछि चाहिँ अफ रोड अनुसारको चाहिँ त्यो अनुसारको चाहिँ थ्रोटल चाहिँ मिल्ने होइन। सुस्मिताले त जस्ट लाइक अब म चाहिँ बिगिनर, ऊ चाहिँ त्यो एउटा हातले क्या हुन्छ नि सर ताने जस्तो गरेर तान्दियो क्या। अलराइट बटालियनहरू, सो अहिले चाहिँ हामीहरू किन्ताङ फेदी भन्ने ठाउँमा छौँ। सो एकदम एडभेन्चरियस जुनवाला चाहिँ मैले खोजिरहेको थिएँ, हजुरहरूले जुन खोजिरहनु भएको थियो सायद त्यो चाहिँ अहिले पाइराख्नु भएको होला होइन। टाढो बेसीबाट चाहिँ जस यता चाहिँ फुल अफरोड लाग्यो नि त, त्यसपछि एकदमै मजा आइरहेछ। हजुरहरूले पनि देखिहाल्नु भयो होइन, त्यहाँ अब त्यहाँ एउटा उकालोमा चाहिँ मलाई तान्न कतिसम्मको गाह्रो भयो भनेर। सो मेरो धेरै यो अफरोडमा चाहिँ धेरै एक्सपिरियन्स छैन नि त, त्यो कारणले गर्दाखेरि पनि मलाई अलिकति गाह्रो भएको होला। प्लस मेरो नि इन्जुरीले गर्दाखेरि पनि मैले आफूले अलिकति धेरै पुस गरेको छैन क्या। फेरि त्यही ठाउँमा नै फेरि अलिकति इन्जर्ड पऱ्यो भने चाहिँ त फेरि गाह्रो पर्छ नि त। सो या ओभरअल अहिलेसम्म एक्सपिरियन्स हाम्रो भइरहेछ हाम्रो केटिएम एडभेन्चरमा। मलाई चाहिँ त्यस्तो अफरोडमा चलाएको छु जस्तो फिलै भएको छैन क्या, जुन मैले मेरो नेकेड स्पोर्टमा चलाइरहेको थिएँ त्योभन्दा धेरै नै नेक्स्ट लेभलको डिफ्रेन्ट पाएको छु। सो let's see अझै कतिको पर्फर्मेन्स दिन्छ र मेरो एक्सपिरियन्स कस्तो हुन्छ म हजुरलाई भन्दै गर्छु।
यस्तो बाटो आएपछि मलाई आँट नै आएको थिएन क्या।
हो।
जे होस् अब आफैले गर्नुपर्छ। जस्तै म सोलो राइड गएँ भने त अरूले हेरिदिँदैन भनेर त म आफै ट्राई गर्छु भनेर त्यो मोड अन गरेको थिएँ क्या। मलाई हुन्छ जस्तो त लागेको थिएन। लास्टमा त इजी आइरहेको क्या, अफरोड जस्तै फिल नै भएन क्या है।
म पनि टुवा भयो क्या, यो यस्तो मैले त उसलाई हेल्प चाहिन्छ होला अन्त दाइ पछाडि पछाडि कुदेर सुइँ गयो क्या।
दाइ पनि सँगै हुनुहुन्थ्यो।
ल म त टुवा भएर यस्तो हेरे हेरे क्या।
अब हिमालयन तपाईँको त्यो 411मा होइन बिहामा
तर ठिक छ, मैले सुस्मिताको जे बेस्ट लेभलबाट नै मैले उसले राइड गरेको मैले देखाएको छु नि त। उसको हरेक राइड अनुसार चाहिँ उसले चाहिँ दामी स्किल चाहिँ एउटा लगभग हासिल गरिसकेको छ होइन।
तपाईँको कति 25-26 पर्ने दामी छ।
सो त्यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन भन्छु, तिमीले नि धेरै मिहिनेत गरेको छौ यसको लागि। अब उसँग चाहिँ अफरोडको चाहिँ स्किल मैले सिक्नु पर्ला जस्तो भयो ऊबाट।
हेर न, ओहो जे पनि नभन न, त्यस्तो विधि नभन न ल।
हस् आन्टी, धन्यवाद, नमस्ते। हजुरले दिएको चेक खस्यो लास्टमा भिडियो बनाउँदाखेरि। के भयो?
खोलाको बाटो जानुपर्ने हो, बाटै छैन अरू त।
खोइ त अब त्यो माथि त होइन होला।
होइन, बाटै छैन, हेर नि,
ए त्यहाँ त त्यस्तो रहेछ। ओइ
पहिरो गएर बन्द भएको रहेछ क्या बाटो।
पहिला सुरु एक्सपिरियन्स खेलाडी जानु,
जानु ल, जानु
जान्छु ल।
जानु ल। खोलाको बाटो
जान्छु ल भनेको जानु ल अरे। टेकिनु चाहिँ भएन बटालियनहरू। ओहो हो ओहो हो, let's go. यहाँदेखि केराबारी पुग्न अझै 15देखि 20 मिनट जति लाग्छ अरे। 15-20 मिनटमा ठ्याक्क अँध्यारो हुने पालो, ठ्याक्क हामीहरू पुग्ने पालो हुन्छ क्या। त्यहाँ गएर मजाले रेस्ट गरिन्छ आज। अनि भ्लगहरू पनि एडिट गर्नु पऱ्यो नि त, खिचेर मात्र भएन, मेरो बटालियनहरू सबैजनाले हेर्नु पऱ्यो, रमाइलो लिनु पऱ्यो होइन। यहाँ रहेछ नि त चिज। ओहो हो ओहो, डेन्जर अफ रोड रहेछ यहाँनिर। के हुन त तलै अन्त म त धेरै माथि आएँ त। ल को त हो, माथि हो कि तल हो अब थाहा छैन। सिधै जाने हो त, सिधै जाउँ न सोधौँ। दाइ केराबारी जाने यतै बाटो हो? ए अब सिधै जानु पर्यो, दायाँ बायाँ लाग्नु पर्दैन? ए हस् ल धन्यवाद, जाउँ। हस् धन्यवाद धन्यवाद। केराबारी यही हो? ए यही हो रे। अँ अल राइट, या बटालियनहरू, सो फाइनल्ली हामीहरूको आजको डे वानको फाइनल डेस्टिनेसनमा हामीहरू पुगिसकेको छौँ होइन। कहाँ पुग्यौँ भन्दाखेरि फाइनल डेस्टिनेसन हाम्रो केराबारी। अब हामीहरू यहाँ केरा खान्छौँ, जस्ट अ जोक। अब हामीहरू यहाँ मजाले रेस्ट गरेर खाना खाएर अब यतै नै बस्ने निर्णय भयो हाम्रो। And specially yes the performance, day वानको पर्फर्मेन्स बब्बाल, एकदम बबाल दामी लाग्यो है मलाई चाहिँ। लाइक मैले जुन हिसाबले चाहिँ मैले सोचेको थिएँ एडभेन्चर भनेर, त्योभन्दा धेरै नै बबाल निस्क्यो यो चाहिँ। यसको अझै पर्फर्मेन्स चेक गर्न बाँकी छ। आज डे वानमा मात्र मैले राम्रो छ भने let's see के कस्तो हुन्छ। स्पेसल्ली दाइले मलाई मेरो बारे नै सोचेर नै दाइले मलाई अगाडि पठाउनु भएको होइन। Thank you so much दाइ, मेरो कारणले गर्दाखेरि हजुरले दुःख पाउनुभयो र यति राम्रो यति महँगो यो नेचुरल मेकअप पाउनुभयो, हजुरले पाउडर पाउनुभयो, कस्तो लागेको छ?
होइन, के को दुःख हो र यतिको पाउडर अनि कहीँ पाउँछ?
तर मैले अघि झारिदिइसकेँ है दाइको फेरि।
अनि पिच रोडमा पाउनुहुन्छ तपाईँले यस्तो एक्सपिरियन्स होइन?
तर दाइ है मजा है, बवाल आयो।
अनि यतिको रमाइलो, यतिको उता यस्तै बाटो आउनुपर्छ क्या।
यस सुस्मिता, सुस्मिता
ल ठिक छ क्या।
कहाँ गइन्? कालो मान्छे कता हराइन् रे?
ल ल ल साथी ल।
जिस्क्या हो। अनि के अरे अघि बिचमा के भयो, डर लाग्यो भने?
मलाई अँध्यारोमा डरै लाग्छ क्या, मलाई त भूत हुन्छ जस्तो लाग्छ क्या। अनि त्यही भएर मैले हर्न बजाएको थिएँ अलिक पछाडि, एकचोटि म पछाडि भएको थिएँ, अनि त्यही भएर रोकेर बस भन्न खोजेको के।
त्यही भएर त्यो मैले रोकेर मैले तिमीलाई जाऊ भने फेरि दाइले रोकेर अनि दाइले जानुभयो।
तर दाइले बुझिहाल्नु भएको थियो, मैले एकचोटि हर्न बजाउँथेँ।
ओके, मलाई पनि त्यस्तै लागिरहेको थियो। राइट पछि खाना चाहिँ मजा आउँछ है।
राइडमा चाहिँ यस्तो भोकिन्छ होइन।
अर्को समस्या फेरि यहाँ सुस्मिता फेरि बिरामी भएर उसको घाँटीमा अलिकति प्रब्लम भएर के खाएर खोले कि गोले खोले। ओभरअल डे वानको जर्नी चाहिँ एकदम बबाल भयो, एडभेन्चरस भयो। अब खाना खाँदैछौँ, एकदम थकाइ पनि लागेको छ। अब यता भिडियो पनि एक्सपोर्ट गरेर आएको छु। दाइ म खाना खाएँ ल।
ल
सुस्मिता मैले खाना खाएँ ल।
बिस्तारै खाऊ ल।
हुन्छ ल।